प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, त्यसैगरी संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीलाई हामी यो दृश्य यति बेला काठमाडौँको मैतीदेवीबाट प्रस्तुत गरिरहेका छौँ।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, त्यसै गरी र यति बेला अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू मैती देवीको यो स्थलमा उपस्थित भइसक्नु भएको छ। त्यसै गरी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही पनि यहाँ उपस्थित भइसक्नु भएको छ र स्वागत गर्दै हुनुहुन्छ। भेटघाट, उहाँसँगको भेटघाट र आज कालो छाता लिएर साङ्केतिक रूपमा गणतन्त्रको विरुद्धमा र यति बेला राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन कालो छाता ओढेर विरोध सुरु गरिरहनु भएको छ।
केही नगर, केही नगर। छाता अलिक पछाडि केही गर्नु पर्दैन, मलाई नठेले भइहाल्यो है, मलाई केही गर्नु पर्दैन। साथीहरूलाई केही नठेल्नु, केही नगर्नु, सब सिम्पल हिँड्नु।
अब राजा र राजसंस्था पक्षधरको यो जनआन्दोलनले कुन रूप लिन्छ यो भने अहिले भन्न सकिने अवस्था छैन। तर नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी साङ्केतिक रूपमा
रमेश कहाँ छ? रमेश।
लामी झाँक्रीले हाम्रो लाइनमा अघि बढ्नुहोस् भनेर जसरी दिएको छ त्यही अनुसार हेर्ने हो भने
सम्पूर्ण देशवासीको साझा आन्दोलन हो। यसमा सबैको साथ सहयोगको म हार्दिक अपेक्षा गर्न चाहन्छु। ल, हामीले आजबाट सुरु गरेका छौँ। अब जनताको चाहना भयो, दलहरूले बुझे भने आजै पनि सकिन सक्छ र निरन्तर जान पनि सक्छ। तर अब हामी निरन्तर आन्दोलनमा जान्छौँ।
यो एकदमै बाक्लो मात्रामा राजसंस्था पक्षधरहरू यति बेला सडकमा उत्रिसकेको अवस्था छ। हामी देख्न सक्छौँ राजा नारा लगाउँदै यति बेला सडकबाट अघि बढिरहेको अवस्था छ। यति बेला सुरक्षाकर्मीहरू पनि बाक्लो मात्रामा उपस्थित देख्न सकिन्छ। हामी तपाईँहरूलाई देखाउन सक्छौँ।
चुप लागेर बस्नुहोस् न, बस्नुहोस् न, चुप लागेर बस्नुहोस्। म साथीहरूलाई तपाईँ आफ्नो यहाँको सहभागी भइदिनु न श्यामजी। सबै साथीहरूलाई मेरो के अपिल छ भने ठेलमठेल गरेर कुद्नुपर्ने केही जरुरी छैन। हामी बिस्तारैसँग अगाडि बढ्ने हो, अगाडि हामी हुन्छौँ। तपाईँहरूले ठेल्दै ठेल्दै आउनु पर्दैन, हामीलाई जोगाउन हात बाँध्नु पनि पर्दैन। हामीलाई भोलिन्टियर, हामीलाई हेर्नको लागि भोलिन्टियर साथीहरू तोकिनु भएको छ। तपाईँहरू आफू आफूलाई हेर्नुहोस्, त्यति भए पुगिहाल्छ। यहाँ त सबै भोलिन्टियर भए त एक कुल्चेरै मार्ने भइहाल्यो आफैले, होइन? त्यस कारणले आफू आफू सजिलो भएर हिँड्नुहोस्, होइन? सजिलो भएर हिँड्नुहोस्। हामीलाई हेर्न के अप्ठ्यारो हुन्छ त्यो हेर्नलाई साथीहरू खटिएकै छँदै हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ। अरूले आफआफ्नो ठाउँबाट आएको साथीहरूलाई आफूले हेर्नुहोस्, राम्रो गर्नुहोस्। अलिकति कमजोर बिरामी बुढापाका मानिसहरूलाई केही असुविधा हुन्छ कि हेर्नुहोस्। तर सबै अगाडि कुदेर आएर आफै टेकाटेक गरेर खुट्टा भाँच्ने त्यस्तो अप्ठ्यारो केही पनि नगर्नुहोस्। जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँबाट आरामले हिँड्नुहोस्। हामी कतिको छिटो हिँड्छौँ त्यति छिटो हिँड्नुहोस्, उभिन्छौँ उभिनुहोस्, त्यो गरेर सहयोग गरिदिनु हुन म सबै साथीहरूलाई अनुरोध गर्छु है त।
यो समाप्त सत्र।
ठुलो माइकबाट बोल्नुपर्छ, सानो माइकबाट केही सुन्दैन।
ठ्याक्कै चाहिँ 2 बजे नै हिँडे नि हुन्छ त्यहाँको टोली। 2 बजे, 2 बजे नै, 2 बजे नै। होइन, त्यसरी हुन्छ।